ॐ लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कौण्डिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिभीकरगुरो करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। परात्पर अखिलेश्वर अकार करुणा वरुणालय भक्तवञ्छाकल्पतरु तडित द्युतित पीताम्बरधारी भगवान श्रीमन्नारायण सरकार, साथै मेरा आचार्यका श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत एवं मङ्गलाशासन। सम्पूर्ण दर्शकवृन्द, हजुरहरूको समक्षमा ढिलो छिटो म आज पनि एउटा विशेष पर्वको विषय लिएर उपस्थित भएको छु, जुन पर्व हो अक्षय तृतीया। वैशाख महिनाको शुक्ल पक्षको तृतीया तिथि हामी सम्पूर्ण आस्थाका प्रेमी साथै सत्य सनातनी यस दिनलाई विशेष विशेष पर्वको रूपमा मनाइने गरिन्छ। यस अक्षय तृतीयाका दिनमा गरिएका कर्महरू कहिल्यै नाश नहुने रहेको प्रमाण छन्। साथै यस तिथिमा अद्वितीय कार्यहरू छन् भनी हाम्रा शास्त्रमा पनि पाइएका छन्। जस्तै सत्ययुग त्रेतायुगको प्रारम्भ भएको दिन यही अक्षय तृतीयाको दिन। महाभारत जस्तो विशाल ग्रन्थ भगवान गणेशजीले लेख्नलाई प्रारम्भ गरेको दिन यो उत्तम दिन। साथै भगवान श्रीमन नारायणले यही दिन सम्पूर्ण जीवको कल्याणका लागि धरामा परशुरामको रूपमा अवतार लिएको दिन, यस्तो दिव्य दिन, यस्तो दिव्य बेला यस वैशाख शुक्ल पक्ष अक्षय तृतीयाको दिन वेदमा श्रुतिमा भनिएको पनि छ। ओम ब्रह्मक्षत्राय विद्महे क्षत्रियान्ताय धीमहि तन्नो राम प्रचोदयात्। यसरी वर्णन गरिएको छ। ब्रह्म क्षत्राय शब्द बहुत जटिल शब्द, ध्यानपूर्वक बुझ्नुपर्ने। जस्तै ब्रह्म क्षत्राय भनिएको छ भने त्यो ब्रह्म भनेर कसलाई बुझाउन चाहँदै हुनुहुन्छ यहाँ, क्षत्राय भनेर के भन्न चाहँदै हुनुहुन्छ यहाँ भने ब्रह्म भनेको चाहिँ त्यो ज्ञानको कुरा गराउँदै हुनुहुन्छ, जो ब्रह्म ज्ञान अर्थात् ब्रह्मको अर्थ नै ज्ञान रूपी प्रकाश, अनि क्षत्राय, क्षत्राय भनेको शक्ति। भगवान श्रीमन्नारायणले यस धरामा क्षत्रिय धर्मरूपी शक्तिलाई लिएर आउनु भएको छ। त्यसै कारणले त यस संसारमा दुष्टहरू जति पनि थिए, जस्तै हाम्रो सनातन धर्ममाथि कुठाराघात गर्नेवाला, हाम्रो संस्कृतमाथि कुठाराघात गर्नेवाला, हाम्रो शिक्षामाथि कुठाराघात गर्नेवाला, सन्तमाथि, साधुमाथि, ब्राह्मणमाथि, गाईमाथि र मठ मन्दिर र आचार्यमाथि पनि जसले कुठाराघात गर्दछन् उनीहरू सबैको अत्याचारदेखि बचाउनको लागि स्वयं भगवान श्रीमन नारायणले छैटौं अवतार परशुराम अवतार लिएर आउनुभएको यो दिन अति पावन दिन, अति पवित्र दिन र यो महान पर्व दिन। यहाँ दुष्ट, दुराचारी, दम्भी, अपराधी, कुशासन गर्नेवाला राजाहरू जस्तै सहस्रार्जुन यस्ता राजाहरूलाई संहार गर्नको लागि स्वयं भगवान नारायणले अवतार लिएको दिन अक्षय तृतीयाको दिन, यो महान पर्व। आजको दिन कुनै पनि आजको दिन भन्नाले अक्षय तृतीयाको दिन कुनै पनि दान, जप, भजन, यज्ञ गरिन्छ भने त्यो अक्षय भएर रहन्छ। कुनै पनि कर्म गरेमा अक्षय भएर रहन्छ, कहिल्यै नाश हुँदैन भन्ने मान्यता हाम्रा शास्त्रमा पाइन्छन्। वैशाख महिना अति उत्तम पुण्यदायक महिना पनि मानिएको छ। जस्तै वैशाखं सकलं मासं मेघ संक्रमणे रवौ प्रातः सनियम स्नास्ये प्रियतां मधुसूदन। यस्तो गरी वर्णन गर्नुहुन्छ कि यो वैशाख महिना त्यसै पवित्र महिना, त्यसै उत्तम महिना, त्यस महिनामा पनि यो अक्षय तृतीया त अझै उत्तम। वैशाख महिनाको वर्णन गर्दाखेरि पनि भन्नुहुन्छ वैशाख महिनामा बिहान बिहान ब्रह्ममुहूर्तमा हामी सबै मानव जातिले बिहान चाँडै उठेर जलमा गङ्गाजीलाई स्मरण गरेर जसले सनियम नियमपूर्वक स्नान गर्दछन् भने मधुसूदन प्रियताम, मधुसूदन प्रसन्न भइबक्सनुहुन्छ। यस्तो वर्णन गर्नुभएको छ। बताउनुहुन्छ माधवे मेसगे भानौ मुरारे मधुसूदन प्रातः स्नानेन मे नाथ फलदो भव पाप हन्। यस्तो वर्णन गर्नुहुन्छ यो वैशाख महिना, यो वैशाख महिनामा बिहान चाँडै गरेर उठेर नुहाइन्छ भनेदेखि भगवान मधुसूदन प्रसन्न हुनुहुन्छ। त्यति मात्र होइन, भगवान प्रसन्न भएर जति पनि गरेको हामीहरूको नित्य प्रतिदिन गरिएका जुन पापहरू छन् नि, ती पापहरू पनि हन नाश गरिदिनुहुन्छ। यो वैशाख महिनाको यत्रो बडा महिमा छ। अब यही महिनाको शुक्ल पक्षको तृतीयाको कस्तो वर्णन छ होला त? त्यसै कारणले निर्णय सिन्धुमा पनि यो वर्णन पाइन्छ। भविष्य पुराणको मध्यम पर्वमा पनि यो श्लोक पाइन्छ। यहाँ वर्णन गर्नुहुन्छ वैशाखे शुक्ल पक्षे तु तृतीयायां तथैव च गंगा तोये नरः स्नात्वा मुच्यते सर्वकिल्बिषै। किल्बिषै भनेको किल्बिष भनेको पाप हो। किल्बिष भनेको एकदम घनघोर डरलाग्दो पाप हो। त्यो पाप जो छ नि, त्यो पाप पनि यो वैशाख शुक्ले तु, वैशाख महिनाको शुक्ल पक्षको तृतीयायाम, तृतीया तिथिका दिन चाहिँ गङ्गा तोए, गङ्गा जलले स्नान गरिन्छ भनेदेखि ती सम्पूर्ण किल्बिष पापहरू नाश भएर जाँदछन् भनेर वर्णन गर्नुहुन्छ। यही भविष्य पुराणमा अर्को श्लोक भन्नुहुन्छ, वैशाखे मासि राजेन्द्र तृतीया चन्दनस्य च वारिणः तुष्यते वेदा मोदकैर्भीमएव हि। यसरी वर्णन गर्नुहुन्छ, वैशाख महिनामा तृतीया तिथिको दिन चन्दन लगाएको जल दान गर्नु, मिठो सुगन्धहरू लगाएर पानी पिलाउनु, सबै मानवलाई जल पिलाउनु कति बढिया महिमा छ। त्यति मात्र होइन, मिठा मिठा पदार्थहरू मोदक, लड्डु आदि दान गर्नु, खिलाउनु, भोजन गराउनु, पितृभोज गराउनु, पितृको तर्पण गर्नु, यस्तो दिव्य वर्णन गर्नुहुन्छ।
त्यो गर्नाले के हुन्छ त भन्नुहुन्छ, यो गर्नाले त नि जो दिन दुखीलाई दान गरिएको छ भने दिन दुखी प्रसन्न हुँदछन्, आशीर्वाद पाइँदछ, त्यो आशीर्वाद अक्षय भएर रहँदछ। त्यति मात्र होइन, ब्रह्मलोकमा ब्रह्माजी प्रसन्न, स्वर्गमा देवताहरू खुसी भएर तृप्त भएर रहँदछन्। यस्तो दिव्य दिन। त्यति मात्र होइन, अनि बताउनुहुन्छ दानातो चन्दनस्येह कञ्जलो नात्र संशयः यात्वेषः कुरु शार्दूलव वैशाखे मासी वै तिथि। यो वैशाख महिनाको शुक्ल पक्षको तृतीया तिथि चाहिँ नि देवताहरूले पनि वर्णन गर्नुहुन्छ कि यो अक्षय तिथि हो है, यसमा कुनै पनि कार्य नगरिकन नबस्नु, गर्नु, पुण्य कार्यहरू अति धेरै गर्नु भनेर बताउनुहुन्छ देवताहरूले। र जसले गर्दछ त्यसको अक्षय भएर रहँदछ भनेर बताउनुहुन्छ। त्यति मात्र, इत्येषा कथिता वीर तृतीया तिथिरुत्तमः यामुशोष्य नरो राजन नृत्तिं वृद्धिं श्रियं भजेत। देवताहरूले भन्नुहुन्छ यस अक्षय तृतीयाको दिन जसले पनि राम्रा राम्रा कर्महरू गर्दछन्, अन्नदान, वस्त्रदान, भोजन, स्वर्णदान, पानीदान, यी सम्पूर्ण जस्तो गर्मी महिनामा चाहिने विषय वस्तु, जस्तो धेरै गर्मी छ भने के के चाहिन्छ त? पङ्खा अनि जल, मिठो मिठो जलहरू, अनि त्यसै पनि अहिले त धेरै पदार्थहरू छन् नि, जस्तै सर्बतहरू आदि इत्यादि दान गर्ने, सबैलाई खुवाउने, खुवाउनु नै दान हो। दानको शब्द यो होइन कि पानी समातेर सङ्कल्प गरेर दिनु होइन, बाटामा पानीको व्यवस्था गरेर आउने जाने सबै पिपासाहरूलाई पानीको जल दान गर्नु, अन्न दान गर्नु, पितृको नाममा भण्डारा भोजन लगाउनु आदि इत्यादिका वर्णनहरू छन्। यति गर्नाले नृद्धिम वृद्धिम श्रियम भजेत, दिव्य वर्णन गर्नुहुन्छ। यसरी अक्षय बनिदछ, वृद्धि, हामीहरूले गरेको कर्महरू वृद्धि भएर जाँदछन्। श्रियम, श्री सम्पत्ति वैभव हामीहरूको स्थिर कालसम्म रहँदछन्, यसरी वर्णन गर्नुहुन्छ र बताउनुहुन्छ वैशाखे शुक्लपक्षे तु तृतीया रोहिणी युता दुर्लभा बुधबारेण सोमेनापि युता तथा। कति दिव्य वर्णन गर्नुहुन्छ। अझै अगाडिको वर्णन बताउनुहुन्छ वैशाख महिनाको शुक्ल पक्षको तृतीया तिथि जुन दिन छ त्यो दिन रोहिणी युता, रोहिणी नक्षत्र परेको छ भने त झन् साह्रो दिव्य। त्यति मात्र होइन, बुधबार या सोमबार त दुर्लभा, पाउनै मुस्किल। यो वैशाख शुक्ल पक्ष तृतीया तिथि रोहिणी नक्षत्रसँग संयुक्त भएर बुधबार या सोमबार परेको छ भने त बहुत दिव्य। यस्तो त छुटाउनै हुँदैन, कर्म गर्नुपर्दछ, जप गर्नुपर्दछ, बसेर त्यो दिन जप गर्ने है, स्वाध्यायन गर्ने, दान गर्ने, भण्डारा गर्ने, पितृभोज गर्ने, श्राद्ध गर्ने, तर्पण गर्ने, कति दिव्य दिव्य कर्महरू बताउनु भएको छ। त्यसै कारणले बताउनुहुन्छ उद्देश्य दैवत पितृन क्रियते मनुष्यैः। मनुष्यले त यति गर्नुपर्दछ, अक्षय तृतीयाको दिन श्राद्धमा तर्पण गर्नुपर्दछ, स्नान गर्ने, तर्पण गर्ने। हाम्रै घर गाउँमा सामने आमने नदीहरू छन् नि, दिव्य दिव्य नदीहरू, जान सकिन्छ गङ्गाजलमा जाने, सकिँदैन त हाम्रै छेउ नदीहरूमा हामीहरूले स्नान गर्ने, बिहानै स्नान गर्ने, तर्पण गर्ने, पितृको लागि श्राद्ध गर्ने, तीर्थ श्राद्ध आदि इत्यादि यस्तो वर्णन गर्नुहुन्छ। र यो दिव्य पर्व आइरहेको छ वैशाख महिनाको तृतीया तिथि। यो वैशाख महिनाको तृतीया तिथिमा हामी सबैले यो कर्म गर्नुपर्दछ भन्दै आजको हाम्रो यो अक्षय तृतीयाको विशेष जुन पर्व छ यो आइरहेको छ। यो 2088 साल वैशाख शुक्ल पक्ष अक्षय तृतीयाको दिन, जो बुधबार परेको छ, वैशाख महिनाको 17 गते बुधबार। यहाँ रोहिणी नक्षत्र परेको छ यसपालिको तिथि। मैले अघि भने नि, वैशाखे शुक्ल पक्षे तु तृतीया रोहिणी युता, यसपालि रोहिणी नक्षत्रले युक्त भएको छ, अति दिव्य छ। त्यति मात्र होइन, बुधबार पनि परेको छ। यसपालिको त दिव्य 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 छ। अप्रिल महिनाको 30 तारिक परेको छ। अप्रिल महिनाको 30 तारिक 2025 बुधबार 17 गते तृतीया तिथि, दिव्य तिथि छ। हजुरहरू सबैले यो तृतीया तिथिलाई नगुमाउनु होला, मनाउनु होला भन्दै हजुरहरूबाट बिदा लिँदै अरू अरू भिडियोमा म उपस्थित हुनेछु। र म हजुरहरूका समक्षमा राम गीताका दिव्य प्रसङ्गहरू हजुरहरू सबैलाई यो पुस्तकद्वारा म देखाइरहेको छु। राम गीता, यो राम गीताका दिव्य प्रसङ्गहरू म हजुरहरूका समक्षमा लिएर आउनेछु। हजुरहरू सबैले प्रतीक्षा गर्नुहोला भन्दै यो आजको अक्षय तृतीयाका प्रसङ्गलाई उनी भगवानका चरणमा समर्पण गर्दै हजुरहरू सबैलाई यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ। साथै हजुरहरूलाई केही प्रश्न गर्नु मन लागेको ठाउँमा प्रश्न पनि गर्नुहुनेछ अनि छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहुनेछ भन्दै हजुरहरूबाट बिदा लिँदै हस्त, जय श्रीमन्नारायण।